याङयाङवासीले या याङयाङ क्षेत्रले माननीय विधायिका म्याडमको अगुवाईमा जुन आज विधिवत उद्घाटन 2 दिनको प्रोग्रामको लागि आज गर्नुभएको छ, specially flower festival for sale भनेर नि। अनि यो युग र समयको माग हो। हामीले अब स्पेसली फ्लावर फेस्टिभल चाहिँ अब टुरिज्म या पर्यटनसँग जोड्ने हो भने साथसाथमा तपाईँको मार्केटिङ पनि गर्ने, अनि जति पनि विभागको तर्फबाट बिउ बिजन दिइन्छ, यहाँ आज विभागको पनि स्टल लागेको रहेछ र विभागले पनि पुरा यो फुलको खेतीमाथि फोकस गर्दैछ है। अनि अब खालि रोपेर फेस्टिभल मात्रै गर्ने चाहिँ होइन, मार्केटिङ कमसेकम बजारमा लगेर बेच्नु चाहिँ पर्छ। त्यसको लागि चाहिँ सरकारले विभागले त नाच्ने आँगन बनाइदिने हो, नाच्ने जिम्मेवार चाहिँ आफ्नो आफ्नो, त्यति नै भन्न चाहन्छु। अनि राम्रो प्रोग्राम यसरी अब एउटा यो अब नयाँ नयाँ बाटो त भन्दिनँ, फ्लावर फेस्टिभल पहिला पनि कति क्षेत्रमा भएको, कतिले यसलाई तपाईँको अलिक ग्रिप अप गर्यो, मार्केटमा लग्यो है। तर याङयाङले त पहिलोपल्ट होला फ्लावर फेस्टिभल गरेको, योभन्दा अघि साह्रै गरे जस्तो लागेन। र मैले पनि आज तपाईँहरूको जम्मै स्टल घुम्यौँ, अनि सबले तपाईँको अप्नाउने, हामी गर्ने, अनि विभागको तर्फबाट जे पनि हुन्छ त्यो कुरा हामी पुरा जोड लाउने भनेर मैले मेरो सम्बोधनमा समेटेको छु है।
तपाईँलाई धेरै धेरै धन्यवाद यो प्रचार प्रसारको निम्ति तपाईँ उपस्थित हुनुहुन्छ। र आजको 2 दिनको यो ब्लुमिङ याङयाङ 2025 भनेर पुष्प प्रदर्शनी अनि बिक्रीको यो फेस्टिभल है उत्सव हामीले मनाइरहेका छौँ। र आज प्रथम दिनमा बागवानी कृषि विभागका माननीय मन्त्री महोदय श्रीमान पूरन कुमार गुरुङज्यूको उपस्थितिमा उहाँले आज उद्घाटन गर्नुभएको छ। विशेष गरेर सम्पूर्ण क्षेत्रवासीकै तर्फबाट उहाँलाई धेरै धन्यवाद पनि प्रकट गर्न चाहन्छु। र विशेष गरेर सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले युवाहरूलाई युवामुखी कार्यक्रमको निम्ति उत्साह, जोस र प्रेरणा दिनुहुन्छ। अनि त्यो सँगसँगै हाम्रो शिक्षित युवाहरूलाई आत्मनिर्भर बनाउनको निम्ति सरकारको योजनाहरू छ, सरकारको सहयोगहरू छ। त्यसैलाई नै हाम्रो पनि जिम्मेवारी हो। र हाम्रो याङयाङमा जुन चाहिँ एउटा पर्यटनसँग सम्बन्धित है जुन इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू निर्माण भइरहेको छ सरकारको पक्षबाट, त्यो चाहिँ एउटा याङयाङ सम्पूर्ण क्षेत्रवासीलाई एउटा अवसर हो है, पर्यटन सम्बन्धित आगामी दिनमा व्यवसायको रूपमा अगाडि बढ्ने। त्यसले गर्दा त्योसँग सम्बन्धित यो फुलको है खेती, फुलको उत्पादन पनि सम्बन्धित हो र यो एकदमै राम्रो यसमा अवसरहरू छ है भनेर चाहिँ यसलाई पनि हामीले एनालाइज गर्दा आज याङयाङ टुरिज्म डेभलपमेन्ट कमिटीले हर्टिकल्चर एग्रिकल्चर डिपार्टमेन्ट याङयाङ सब डिभिजनसँग सम्पर्क गरेर अनि विशेष गरी एसडिएम साहब याङयाङ श्री केएल दाहालज्यूको उहाँको पनि एकदमै उहाँ पहल छ। उहाँले पनि कसरी यहाँको युवाहरूलाई हामीले सचेत र सजग भएर हामीले नै बाटो देखाएर डोर्याउनुपर्छ र सरकारको लक्ष्य र उद्देश्यलाई सफल पार्ने जिम्मेवारी चाहिँ हाम्रो पनि हो, हामी नागरिकहरूको भनेर एक नम्बरमा यो प्रायोरिटी लिएको कारणले गर्दा हामीले धेरैवटा कार्यक्रम भइसकिसक्यो याङयाङमा। र यो ब्लुमिङ याङयाङमा चाहिँ फर्स्ट टाइम हो। र किन यो हामीले ब्लुमिङ याङयाङ गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले हाम्रो जुन चाहिँ याङयाङमा सम्पन्न हुनेछ त्यो पनि अफिसियल कार्यक्रम होस् या पार्टीको कार्यक्रम होस्, हामी इको फ्रेन्डली प्रकारले हामीले गर्ने गरेका छौँ है। त्यस कारणले गर्दा हामीले विशेष फुलको प्रयोगहरू गर्दाखेरि धेरैजनाको इन्ट्रेस्टहरू हामीले देख्यौँ। हामीले टोकन अफ लभमा पनि सकुलेन्टहरू हामी प्रदान गर्छौँ है मुख्य अतिथि, विशिष्ट अतिथिहरूलाई, र धेरैजनाको इन्ट्रेस्ट देख्यौँ। र यहाँनिर एकदमै एजुकेटेड भाइ बहिनीहरूले पनि उहाँहरूले आफै पनि घरमा गर्दै गरेको है, उहाँहरूले यसलाई नै व्यवसायको रूपमा लान इन्ट्रेस्ट रहेको कारणले गर्दा यो 2 दिनको कार्यक्रम गरेर उहाँहरूलाई पनि एउटा प्लेटफर्म प्रदान गर्नुपर्छ अनि उहाँहरूको पनि यसरी बाहिर आउनुपर्छ, बिस्तारै बिस्तारै है स्टेप बाई स्टेप उहाँहरू अगाडि बढ्ने रहेछ भने हामी सोचेर आजको यो प्रदर्शनमा 30वटा स्टलहरू छ, जसमा विभागको हर्टिकल्चर डिपार्टमेन्टलाई हामीले रिक्वेस्ट गऱ्यौँ कि तपाईँहरूले चाहिँ एकदमै प्रोफेसनल्ली तपाईँहरूले स्टल राख्नुपर्छ, किनभने त्यो हेरेर चाहिँ हाम्रो अरू ग्रोवर्सहरूको पनि इन्ट्रेस्ट बढ्छ भनेर भनेका थियौँ। उहाँहरूले अति नै राम्रो राखेको छ। र एग्रिकल्चर डिपार्टमेन्ट याङयाङले पनि एकदमै राम्रो स्टलहरू उहाँले विभागबाट राख्नु भएको छ। त्यसै टुरिज्मले राखेको छ होइन, आइसिडिएसले राखेको छ, कमर्स एन्ड इन्डस्ट्रीले राखेको छ, त्यो ह्यान्डलुमले पनि छ होइन। त्यो सँगसँगै यहाँनिर आज हाम्रो जति ग्रोवर्सहरू छ हाम्रो क्षेत्रको है, लिङ्गीबाट पनि हुनुहुन्छ, हाम्रो क्षेत्रको ग्रोवर्सहरूको लागि एउटा अपर्च्युनिटी हो आज, किनभने यहाँ आइसिआर र तपाईँको कलेज अफ हर्टिकल्चर डिपार्टमेन्टले उहाँहरूको पनि आफ्नो आफ्नो स्टल राख्नु भएको छ। उहाँहरू धेरै एक्सपर्ट हुनुहुन्छ है, नलेज उहाँहरूकोमा धेरै छ। त्यस कारण आजको यो 2 दिनको कार्यक्रममा चाहिँ हाम्रो पुष्प खेतीमा लागि पर्ने कृषकहरू है, भाइ बहिनीहरूले पनि आज इन्टरेक्ट गर्ने है, टेक्निकल नलेजहरू उहाँहरूले प्राप्त गर्ने यो अवसर भएको छ। र क्षेत्रको विधायकको हैसियतमा एउटा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको भिजनलाई ग्रासरुटमा है, उहाँले सरकारको पक्षबाट सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूले सरकारको पक्षबाट गर्ने कामहरू प्रशस्तै मात्रामा गर्नुभएको छ, सहयोग गर्नुभएको छ, योजना बनाउनु भएको छ। सम्बन्धित विभागका माननीय मन्त्री महोदय र विभागले पनि धेरै लागि परेको छ। अब हाम्रो जिम्मेवारी हो भने चाहिँ आज यसलाई पनि भविष्यमा पर्यटनसँग जोड्ने, त्यो सँगसँगै एउटा यसलाई पनि व्यवसायको रूपमा हाम्रो है नानीहरूले पनि गर्नुपर्छ, आत्मनिर्भर बन्नुपर्छ र भोलि सरकारी नोकरी होइन, यो पुष्प खेतीबाट नै एकदम सभ्य है असल जीवन जिउन सकिने रहेछ भन्ने हाम्रो लक्ष्य र उद्देश्य हो।